निम्ति उपस्थित हुनुहुने सम्पूर्णमा मेरो तर्फबाट जय मङ्गोल। समयको पाबन्दी छ र पनि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई तपाईहरुले एकदम धैर्यतापूर्वक कार्यक्रममा बसेर सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई अघि लागिरहेको थियो प्राय कतिपय कार्यक्रमहरूमा 33% नारी पुर्याउनको लागि एकदमै गाह्रो हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा बुझेर सङ्गठनलाई माया गर्नुपर्छ। हामी चुला चौकामा मात्र सीमित भएर हुँदैन, घर सँगसँगै समाज र समाज सँगसँगै राष्ट्रलाई नै हामीले चाहिँ एउटा नयाँ बाटोमा लगेर एउटा राष्ट्रलाई नै बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ, सिँगार्नुपर्छ भन्ने हेतुले तपाईँहरू यस सङ्गठनमा जोडिएर अगाडि बढ्नु भएको छ भन्ने मलाई लागिरहेको छ। तपाईँहरूले आजको यस कार्यक्रमबाट के महसुस भयो भने सुनसरी जिल्लाको अध्यक्ष यो कार्यकालभन्दा अगाडि शान्त राईज्यू हुनुहुन्थ्यो। शान्त राईज्यूले सुनसरी जिल्लामा नेतृत्व गरिराख्नु भएको थियो। त्यस पश्चात उहाँले आफ्नो परिवारलाई बुझाएर सङ्गठनमा उहाँले आफ्नो श्रीमानलाई पनि आबद्ध गराउनु भयो। अहिले हाल सुनसरी जिल्लाको अध्यक्षमा दिपेन्द्र राईज्यू हुनुहुन्छ। यसरी नै आजको यस इटहरी वडा नम्बर 2 को अधिवेशन भइरहँदाखेरि आजको कार्यक्रमको सभाध्यक्षज्यूले आफ्नो पनि श्रीमतीलाई सङ्गठनको दर्शनको विषयमा बुझाएर आज उहाँले यस कार्यकालको निम्ति अब उहाँले सचिव पदमा आफ्नो श्रीमतीलाई पनि ल्याउनु भएको छ। उहाँले बुझाएर यसमा तपाईँ हामीले गर्व गर्नुपर्ने हुन्छ। यसरी तपाईँ हामीले आफ्नो परिवारलाई, आफ्नो समाजलाई यसरी बुझाउँदै गयौँ भने भोलिको दिनमा मङ्गोलमय बनेर अगाडि जान्छ। र सुनसरी जिल्लामा म आइरहन्छु, यहाँ निहालिरहेको छु, के लाग्छ भने यहाँ अग्रज अङ्कलहरू हुनुहुन्छ, उहाँहरू अङ्कलहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले प्राय कार्यक्रममा भोक तिर्खा नभनिकन, घाम पानी नभनिकन उहाँहरू चाहिँ हिँडिरहेको मैले देखिरहेको छु। उहाँहरूमा चाहिँ एकदम अहिले पनि युवाहरूमा हुने जोस जागर भन्दा पनि अझै उहाँहरूमा चाहिँ मैले जोस जागर देखिरहेको अवस्था छ। उहाँहरूलाई त लगभग उहाँहरू प्राय रिटायर हुनुहुन्छ होला, उहाँहरू रिटायर लाइफ बिताइराख्नु भएको छ होला, उहाँहरूलाई नपुग्ने केही छैन होला जस्तो पनि मलाई लाग्छ। तर पनि उहाँहरूले किन भोक तिर्खा नभनिकन यो सङ्गठनमा चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ भन्दाखेरि उहाँहरूले आफूले आफूलाई चिन्नुभयो, म को हुँ भन्ने चिन्नुभयो र आफ्नो लागि मात्र नभएर भावी सन्ततिको पनि हक अधिकार र अस्तित्व चाहिँ सुनिश्चित हुनु पर्यो, उनीहरू चाहिँ यस देशमा चाहिँ सुरक्षित हुनु पर्यो, उनीहरूको अस्तित्व चाहिँ सुनिश्चित हुनु पर्यो भन्ने उहाँहरूलाई लागेर नै होला सायद उहाँहरू यसरी सङ्घर्ष गरिराख्नु भएको छ। उहाँहरूलाई देखेर पनि युवाहरूले चाहिँ जोस जागर गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भइरहँदाखेरि तपाईँ हामीमा विभिन्न बाधाहरू, समस्याहरू आउँछन्, तर पनि विभिन्न चुनौतीहरू आइपुग्छन्, तर त्यसलाई पनि तपाईँ हामीले चाहिँ एउटा अवसरको रूपमा लिएर तपाईँ हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। समयको पाबन्दी छ। सुनसरी जिल्लाले अब इतिहास रच्ने समय आएको छ। कसरी आएको छ त भन्दाखेरि सुनसरीको यस इटहरीमै मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवस मनाउन गइरहेका छौँ। त्यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गराउनको निम्ति तपाईँ हामी सम्पूर्णको जिम्मेवारी पनि हो र त्यो कार्यक्रमलाई सफल बनाउँदाखेरि सुनसरी जिल्लाको पनि इतिहासमा नाम जोडिनेछ र त्यस कार्यलाई सफल बनाउनको निम्ति तपाईँहरू अहोरात्र खट्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र तपाईँ हाम्रो सपना पुरा गर्छ। त्यो सपना पुरा गर्नको निम्ति तपाईँ हामी कतिको सङ्घर्ष गर्छौँ, त्यो सङ्घर्षबाट चाहिँ तपाईँ हाम्रो सपना पुरा हुन्छ। किनकि तपाईँ हामीले यस स्थानबाट अब आउँदै गरेको प्रतिनिधि सभाको फागुन 21 गते हुन लागेको निर्वाचन आउँदैछ। त्यस निर्वाचनबाट म जितेर जान्छु।
म सांसद बन्छु भन्ने कतिले सपना देखिरहनु भएको होला, कतिले प्रदेश सभाबाट भोलिको दिनमा निर्वाचन हुँदाखेरि उठेर म जित्छु भनेर सपना देखिरहनु भएको होला, कसै मेयर बन्छु, उपमेयर बन्छु, कोही वडाध्यक्ष बन्छु, कोही वडा सदस्य बन्छु भनेर सपना देखिरहनु भएको होला। तर त्यो सपना पुरा गर्नको निम्ति चाहिँ हामीले सङ्घर्ष गरिरहेको छौँ कि छैनौँ भन्ने कुराले चाहिँ त्यो कुराको चाहिँ निक्योल गर्छ होइन। हामीले जसरी सङ्घर्ष गर्छौँ, यो बन्छु भनेर सपना देखेर हामीले अगाडि बढ्यौँ भने त्यो सपना अवश्य पुरा हुन्छ भन्दै समयको पाबन्दी छ, कार्यक्रमको प्रमुख अतिथिज्यूको मन्तव्य बाँकी नै छ भन्दै यहाँहरूमा पुनः नवनिर्वाचित शोभालाल तामाङज्यूको अध्यक्षतामा चुनिनु भएको सम्पूर्ण पदाधिकारीज्यूहरूमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।